ल झापा कप 2081 को फाइनल खेल आज हुँदैछ एनआरटी क्लब र चर्च बोइज युनाइटेड बिचमा।
सभापतिज्यू, आसन विशिष्ट व्यक्तित्वहरू, खेलाडी, निर्णायक, प्रशिक्षक र यो फुटबल प्रतियोगितालाई सफल पार्नको निमित्त पाल्नुभएका सम्पूर्ण
र झापाको यो डोमालाल राजवंशी रङ्गशाला चाहिँ आज पुरै खचाखच भरिभराउ, काहीँ खाली छैन।
फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीमा नमस्कार।
झापामा फुटबल भन्ने बित्तिकै यो धेरै क्रेज हुने गर्छ दर्शकहरूको र काहीँ पनि खाली छैन, काहीँ खाली छैन।
हामीले सुरुदेखि के भनिराखेका छौँ भने
अझै दर्शकहरू आउने क्रम जारी छ र यो पत्रकारहरूको लागि छुट्याएको ठाउँमा पनि अब बस्ने ठाउँ छैन, सबैतिर खचाखच भरिभराउ।
डोमालाल राजवंशी रङ्गशालामा जति पनि फुटबल प्रतियोगिताहरू हुन्छ यो ऐतिहासिक छ, रङ्गशालामा ऐतिहासिक छ। कि करिब करिब अब हामीले यहाँ फुटबल प्रतियोगिता गरेको मलाई लाग्छ 10-12 वर्ष 15 वर्ष भइसकेको छ।
यहाँ हाम्रो बुद्ध दाई, हाम्रो तीर्थजी, हाम्रो रोहित काफ्ले सर अनि अर्जुन कार्की सर होइन, हाम्रो सुनिरा मैनाली र नवनिर्वाचित उपाध्यक्ष हाम्रो
जुन प्रतियोगिता फुटबल प्रतियोगिता सञ्चालन गरिराख्दा तपाईँहरू दर्शकले साथ दिनुभएको छ। म एकदमै उसको लागि म रियली एप्रिसिएट तपाईँहरूलाई। तपाईँहरूको साथ सहयोग छ, झापा 11 फुटबल क्लब झापा 1 अगाडि बढेको छ।
बिनिसाजी, त्यस्तै प्रकाशजी होइन। यहाँ चाहिँ मलाई चाहिँ ठाउँ नभएर म उभिरहेको छु।
त्यस कारणबाट नेपाली फुटबललाई अगाडि बढाउनको निमित्त तपाईँ हाम्रो हातमा छ।
हाम्रो यो पत्रकार महासङ्घको नवनिर्वाचित सदस्य आशिष दाईजी हुनुहुन्छ यहाँ।
जसरी चाहिँ अहिले नेपालको तरलता हरेक चिज चाहिँ खस्किँदै गएको अवस्थामा म त के भनिराखेको छु भने नेपाली फुटबल नेपालको चाहिँ भन्ने इकोनोमी।
यो खचाखच छ यहाँ, कहीँ ठाउँ छैन अब।